ग्यास व्यवसायी र सरकारबीच सहमति भएको छ। नेपाल एलपी ग्यास उत्पादक संघले 19 बुँदे माग राखेर आन्दोलनका कार्यक्रम अगाडि बढाएपछि बजारमा केही दिनदेखि ग्यास अभाव देखिन थालेकोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बुधबार सरकार र व्यवसायीबीच भएको छलफलमा उक्त सहमति भएको हो। छलफलमा व्यवसायीका जायज मागहरू आगामी 15 दिनभित्र पूरा गर्ने सहमति भएसँगै 15 दिनका लागि आन्दोलन स्थगित गर्ने निर्णय भएको उद्योग मन्त्री दामोदर भण्डारीको सचिवालयले जनाएको छ। बैठकमा उद्योग मन्त्री, नेपाल आयल निगम सञ्चालक समितिका पदाधिकारीहरू, निगमका कर्मचारीहरू र नेपाल एलपी ग्यास उद्योग संघका पदाधिकारीहरू रहेका थिए। छलफलमा संघका मागहरूका सम्बन्धमा सकारात्मक छलफल भएको सचिवालयले जनाएको छ। ग्यास व्यवसायीहरू विभिन्न 19 बुँदे माग राख्दै मंगलबारदेखि चरणबद्ध आन्दोलनमा थिए। फागुन 22 गतेदेखि ग्यास बिक्री बन्द नै गर्ने घोषणा गरेका थिए, जसले गर्दा बजारमा खाना पकाउने एलपी ग्यासको अभाव हुन थालेको थियो। यसअघि ग्यास उद्योगीहरूले आफ्ना माग सम्बोधन नभए फागुन 1 देखि उत्पादन र वितरण ठप्प पार्ने बताएको थियो। संघले पत्रकार सम्मेलन गरी राज्यको तर्फबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने रणनीति कायम राखेको भन्दै यो अवस्थामा आफूहरू उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको बताएको थियो। संघका अध्यक्ष शिवप्रसाद घिमिरेले सरकारका सम्बन्धित निकायहरूमा आफूहरूको 19 बुँदे माग पेश भइसकेको बताउँदै माघ 30बाट आन्दोलन सुरु हुने बताएका थिए। उद्योगीहरूको चेतावनीपछि बजारमा ग्यासको कृत्रिम अभाव सुरु भएको हो, तर आयल निगमले भने बजारमा ग्यासको अभाव सुरु हुन थालेको कुरालाई अस्वीकार गरिरहेको छ। निगमका प्रबन्ध निर्देशक चण्डिका भट्टले बजारमा ग्यासको कुनै अभाव नरहेको बताउँदै हल्ला मात्रै चलेको बताएका छन्। संघको आन्दोलनको घोषणापछि अहिले सहर तथा गाउँका ग्यासका खुद्रा विक्रेताहरूले ग्यासको अभाव रहेको भन्दै उपभोक्ताहरूलाई रित्तो हात फर्काइरहेका छन्। संघले यसअघि देशभरका 59वटै ग्यास उद्योगले निगमबाट प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने, फागुन 1 देखि 5 सम्म प्रचार प्रसार गरी उपभोक्तालाई जानकारी गराउने, राजनीतिक दलहरूको ध्यानाकर्षण गराउने, फागुन 6 देखि भारतको इन्डियन आयल कर्पोरेसनबाट नेपालका लागि लोड हुने एलपी ग्यासका बुलेट कुनै पनि भन्सार नाकाबाट नछुटाउने, फागुन 18 देखि सबै ग्यास उद्योग अनिश्चितकालसम्मका लागि बन्द गर्ने र फागुन 22 देखि देशभरका ग्यास विक्रेता डिपोहरूले सम्पूर्ण बिक्री बन्द गर्ने कार्यक्रम तय गरेको थियो। संघले आफ्ना मागहरूमा एलपी ग्यासको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी, प्रयोग विधिबारे जनचेतना जगाउन सरकारले ग्यास आयातको 1% रकम छुट्याउनु पर्ने, विगत 6 वर्षदेखि डिलर कमिसन, ढुवानी, ओभरहेड खर्च वृद्धि नभएकाले तत्काल वृद्धि हुनुपर्ने र हरेक वर्ष मुद्रास्फीति दर अनुसार मूल्य समायोजन हुनुपर्ने लगायत माग राखेको छ।